एम्बेसीमा रिपोर्ट गरेर रश्मिलाई नेपाल झिकाएर रश्मिका श्रीमानलाई न्याय दिन भन्दै सामाजिक सञ्जालमा चल्यो ट्रेन्ड। अमेरिकन समाजलाई सहयोग गर्न आग्रह।
अमेरिकाबाट सार्वजनिक भएको विवादास्पद फोन कल प्रकरणमा पीडित पक्ष मानिएका श्रीमान योगेन्द्र भाटले अन्ततः मौन तोडेका छन्। उनले श्रीमती रस्मी पनेरुले आफूलाई बेवास्ता गर्दै अर्का युवकसँग सम्बन्ध बढाएको दावी गरेका छन्। सोही आक्रोशमा गालीगलौज भएको उनको भनाइ छ। आफ्ना कुरा कसैले नसुनेपछि मिडियामा आउन बाध्य भएको उनले बताए। योगेन्द्र भाटले रश्मिमाथि वैवाहिक नाममा ठगी गरेको गम्भीर आरोप लगाउँदै न्यायका लागि कानूनी प्रक्रिया सुरु गरिसकेको जानकारी दिएका छन्। रश्मिलाई अमेरिकाबाट डिपोर्ट गर्न पहल सुरु भएको र आवश्यक परे अमेरिकी दूतावासलाई नेपाल पठाउन अनुरोध गरिएको उनले बताएका छन्। उनले सामाजिक सञ्जालमा #LetsDivorce लेखेर समर्थन जनाउन पनि आग्रह गरेका छन्।
लिभिङ टुगेदरमा बसिरहेको छु त्यो पाकिस्तानी केटासँग।
ओइ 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 लप त पर्यो फाप्छ कि फाप्दैन।
यो टी सर्ट कहाँ किनेको, कति राम्रो रहेछ।
एभ्री कुरा पाकिस्तानीले किनिदिएको।
हाम्रो माया संसारकै सुपर टप। ओइ ओइ ओइ
अब पसलको नाम सोध्न पाकिस्तानीलाई फोन गर्नु? ए तपाईँलाई चाहिँ कसरी थाहा भयो पाकिस्तानीले किनिदिएको भनेर?
ओ त्यो लुगाहरू, यो आइफोन 16 प्रो म्याक्स मेरो बोयफ्रेन्डले किनिदिएको हो भन्ने।
पहिलो माया पहिलो अनुभव।
तपाईँ त पाकिस्तानीसित लिभिङ टुगेदरमा बक्सिनु भएको थियो भन्छन् त, यो कुरा सत्य हो?
त्यो पाकिस्तानी केटासँग, जो कुरा सत्य होइन।
तिम्रो तारिफ गरौँ म कहाँ गएर।
ल तपाईँको श्रीमतीले फेरि उता त बक्सेकै छुइनँ म भन्नुहुन्छ त, अनि तपाईँले चाहिँ आफ्नै श्रीमतीलाई विश्वास नगरिकन जसको पाए त्यसकै कुरा सुनेर पत्याइदिने?
म पत्याउन पनि पत्याउँथिनँ। अब कसैले तेरो बुढी यस्तो गर्दैछ युएसमा उस्तो गर्दैछ भनेर म किन पत्याउँथेँ? जब उसको व्यवहारले त्यो देखाइरहेछ भने चाहिँ म अभियसली मैले पत्याउने होइन, मसँग प्रुफ पनि आइसक्यो, सबै कुरा भइसक्यो।
कुरा त यो पनि ठिकै हो, हातमा प्रुफै आइसकेको छ भने त अब त्यो कुरा त पत्याउनै पर्ने हुन्छ नि त होइन? दाइलाई त गाह्रो पारेर पो युएसतिर हान्नेछ नि त हौ ती दिदी त। अनि तपाईँहरूको सम्बन्ध चाहिँ कति वर्षको थियो के?
सम्बन्ध प्रेम भनेको चाहिँ 4 वर्षको सम्बन्ध प्रेम हो।
आम्मामामामा, तपाईँलाई त निकै गाह्रो भयो होला है त्यति बेला सम्हालिन।
म कति टुटेँ कि म डिप्रेसनमा गएँ। त्यसपछि यो शब्द सुनेपछि म 3 महिना चाहिँ डिप्रेसनमै गएँ।
तपाईँले यसरी धोका चाहिँ नदिनु पर्थ्यो क्या।
अब उसलाई मैले काठमाडौँमा 11-12 पढायो, त्यसपछि अमेरिका पठाइयो।
बिहे गरेपछि पनि पढाइ लेखाइ गरेर तपाईँलाई चाहिँ अमेरिका पुऱ्याए, तपाईँ अमेरिका पुगेपछि उहाँलाई चाहिँ अनि डिप्रेसनमा जाने बनाइदिने।
डिप्रेसनमा गएको खै।
ऊ त्यहाँ हेर्नु त, जाँदैछ जाँदैछ हेर्नु त।
ओइ ओइ ओइ।
रस्मी पनेरु र उनको पति योगेन्द्र भाटको गोप्य अडियो लिक।
उसले चाहिँ अनि केही भनेपछि तिमीहरूलाई पठा कसले भने हो त, तिमीहरूलाई मान्छे अरू सुन जग्गा घरमा लगानी गर्छ, तिमीहरू मान्छेमा इन्भेस्ट गर्ने उस्तै त हो नि भन्ने। अब यो कुरा सुन्दा आमा बाउले त छाँगाबाट खसे जस्तो भइहाल्यो।
मैले एउटा अडियो चाहिँ पाएको थिएँ उहाँको, हेर्नुहोस् है।
थाहा छैन मलाई। मान्छेमाथि इन्भेस्टमेन्ट गरेर गर्दै त मुसाइ त हुने
त्यही त हामीले
मान्छे संस्थामा कुनै ठाउँमा उसो उमा लाउँछन्। तमले मान्छेमाथि लगानी लगाए त हो, इन्भेस्टमेन्ट गरे त हो नि बाँकी पछि गएर।
ल सुन्नुभयो नि उहाँहरूको यो डोटेली भाषा कि के भन्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ योगेन्द्रले चाहिँ के अरे उहाँ रश्मिजीले चाहिँ मान्छेहरूले घर गाडीमा यताउता घडेरीहरू जग्गातिर लगानी गर्छ, तिमीहरूले मान्छेमा लगानी गरे त हो नि भनेर भन्नुभएको छ। एकदमै इजिली के चिल के, उहाँलाई बालै छैन क्या।
अगाडि त छोड, उतिकै छोड्न भनेर पाउँछ, तैँले मुखले छोड्न भनेर पाउँछ।
योगेन्द्रले चाहिँ तिमीले त्यत्तिकै मुखले छोडेर छोड्छु भन्न पाउँछ भनेर भनिरहेछ। उहाँ चाहिँ चिल के एकदमै इन्जोय गरिरहनु भएको छ, उहाँ लाइफमा गीत गाउँदै हुनुहुन्छ उहाँ। त्यसपछि अर्को क्लिप सुनौँ है त।
कन्ट्रोलमा रहेर बिना जसरी अहिले गर्दैछु म त्यसरी गर्न चाहन्छु। मलाई कसैसँग अब धेरै त्यो कसैकोमा बस्नु मन छैन, ऊ मन छैन।
अंश पनि माग्ला अर्को।
यो चाहिँ उहाँको रश्मिजीको बुवाको अडियो सुन्नु है त।
मागोस् न हुन्छ,
डिभोर्स
केही चाहिएको छैन।
भनेको
यिनका अंश कहाँ छन्? अंश
मागोस् न हुन्छ।
एउटै चिज हुँदैन।
सबै तिनका होला छन् हिसाब किताब।
डिभोर्स भनेको
म त केही
भनेको दुईजनाको सहमतिमा हुने कुरा हो। त्यो पनि म सहमति गराउन आउँ होइन, तपाईँसँग सम्पूर्ण किसिमको अधिकार माग्न सक्छ उसले, तपाईँले कमाएको सेलरीबाट पनि।
ल सुन्नुभयो नि है, अंश पनि माग्ला, अनि त्यो तपाईँको त्यो जागिर खाएको त्योहरू पनि स्टेटमेन्टहरू पनि माग्ला।
What the heck, what the heck, what the heck, के हो के नेपाली समाज कता जाँदैछ? उहाँ रश्मिजी त युएसए जानुभएको थियो, उहाँकै नागरिक हुनुभयो, के हो यस्तो त पस्दैन त नेपालमा त। एकदमै धेरै अन्याय भएकै हो। म चाहिँ अब यति नै भन्न चाहन्छु। उहाँको त्यो क्लिपहरू के के भाइरल भइरहेछ, उहाँ के भन्छ योगेन्द्रले चाहिँ के के नराम्रो भन्यो भनेर क्लिपहरू भाइरल भइरहेछ। सो त्यसपछि उहाँसँग कन्ट्याक्ट गरेर चाहिँ मैले के के हो सबै कुराहरू बुझेर त्यत्रो त्यो बुझ्दाखेरि म आफै एज अ अडियन्स भएर म आफै त एकदमै फ्रस्ट्रेसन, आफैलाई फ्रस्ट्रेट भइरहेको हुन्छ भनेपछि भोग्ने मान्छेलाई कस्तो हुन्छ कि त्यो सोच्न पनि।
साथीहरू सम्पूर्णमा नमस्कार। मैले यहाँ अहिले भर्खरै राखेको भिडियो हजुरहरूले हेर्नुभयो होला। विक्रम फुयाललाई त सायद नचिन्ने कमै कमै हुनुहुन्छ होला। उहाँले पनि एकदमै अध्ययन अनुसन्धान गरेर मात्रै बोल्नुभएको हो जस्तो लाग्छ मलाई, होइन? अनि यो जुन अडियोहरू सुने, अनि मैले योगेन्द्र भाटजीको चाहिँ त्यो अगाडिको अडियो, रश्मि पनेरुजीको पनि सबै सुने, होइन? एकदमै चित्त बुझिरहेको थिएन। जब यो अडियो अहिले सुनिसकेपछि झन् एकदमै धेरै चित्त बुझेन कि मलाई पनि, किनभने एउटा श्रीमानले सबै कुरा गरेर, श्रीमानले लगानी गरेर विदेश पठाएको बुहारी श्रीमती म पनि हुँ नि त। म पनि जापान आएको 2 वर्ष भइसकेको छ र आफू स्ट्रगल गरिरहेको छु अहिलेसम्म पनि, होइन? उहाँ एकजनाको कारणले गर्दाखेरि बिहे गरेर पठाएका छोरी मान्छेहरू चाहिँ गलत हुन्छन्, यस्तो हुन्छन् भन्ने दाग त मलाई पनि लाग्यो नि आज। हजुर त्यस्तो राम्रो ठाउँमा पुग्नु भएको छ, होइन? आफ्नो एउटा म यहाँ आइपुगेँ भने म कुन धरातल कुन स्थितिबाट म यहाँ आइपुगेको छु भन्ने कुरालाई चटक्कै बिर्सिनुहुन्छ हजुरले। हजुर आफ्नो चाहिँ जिम्मेवारी र कर्तव्य पुरा गर्दै आज राम्रो गर्नुभएको थियो भने कति धेरै राम्रो हुन्थ्यो जिन्दगी। क्षणिक माया, धन सम्पत्ति, मोहको जालमा परेर सबै कुरा त्यागेर अनि कसैलाई मानसिक रूपमा तनाव दिएर आफू चिलमा बस्न पाइन्छ? सोचिँदैन अलिकति दिमागमा? हजुरहरू जस्तै नारीको कारणले हो के सबैलाई असर पर्ने भनेको। अनि मलाई यहाँ धेरै एकदमै न्याय पाउने अवस्थामा चाहिँ योगेन्द्र भाटजीलाई चाहिँ एकदमै न्याय पाउनुपर्छ। उहाँले चाहिँ होइन आफ्नो श्रीमती भनेर हरेक कुराहरू गरेर सङ्घर्ष गरेर आज एउटा श्रीमती चाहिँ ठाउँमा पुगेपछि त्यस्तो तरिकाले व्यवहार गर्दा त्यो मान्छेले कसरी सहन सक्छ? हामी जस्तै होइन सही रूपमा सङ्घर्ष गर्ने छोरीहरूमा चाहिँ एकदमै धेरै नकारात्मक असर परेको छ र कसैले पनि कसैलाई आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ मानसिक तनाव दिएर आफू खुसी हुन कहिले पनि पाउँदैन। साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोला र योगेन्द्र भाटजीलाई चाहिँ हामी सबैजनाले सपोर्ट गरेर उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ है। मेरो तर्फबाट पनि मैले जे गर्न सक्छु म त्यो सहयोग गर्न तत्पर रहनेछु सधैँभरि।
यो कुलङ्गारी रश्मि भन्नेलाई विदेश जान, कुनै देश जानलाई नि नपाइने गरेर चाहिँ यसलाई नेपालमा बसेर यसलाई भाँडा माझेर खाने गराइदिन पर्छ। चाहे मेरो छोरीले त्यो गल्ती गरी भने पनि मलाई त्यस्तो न्याय चाहिन्छ, त्यस्तो कठिन न्याय गर्नुपर्छ। बाबुआमासित भागेर पहिला आउने, अहिले गएर छोरी हुन त एउटा कुरो यहाँ बुझिराख्नु सबैले, बाबुआमा त्याग्न सक्ने मान्छेले पोइ त्याग्नु ठुलो कुरो लाग्दैन क्या। 4 वर्षको सम्बन्ध, 15-20 वर्षको सम्बन्ध त्याग्छ भने 4 वर्षको सम्बन्ध त्याग्नु ठुलो कुरो हुँदैन क्या उनीहरूलाई। माया ममताको घर खोइ, अर्कालाई करायो पैसा माग्यो, माग्दैन पैसा मान्छेलाई, मर्नु न बाँच्नु भएपछि पैसा माग्दैन। कतिको कुरा सुन्नु, ए सुन्न पनि लाज मर्नु। उसको छोरो मर्या भए के हुन्थ्यो त्यहाँ गएर? अर्का छोरो मर्या भए, अर्का छोरो झुन्डिएर मर्दिया भए, अनि केही न केहीसँगले सम्पत्ति ब्याङ्कले खाइदिया भए के हुन्थ्यो नि? लाज छैन, शर्म छैन, अझ आएर यस्तो भन्यो उस्तो भन्यो, किन भन्दैनन्? भन्दैनन्, भन्दैनन्। हामी त जे समस्या नि आफूलाई परे समस्या भनी ठानेर कुरा गर्छौँ, त्यस्तो जिब्रो चपाएर कुरा गर्दैनौँ। कालोलाई कालो, सेतोलाई सेतो भनेर हैसियत राख्नुपर्छ मान्छेले। कुनै कुरा ढाँटेर बोल्दैनौँ हामी, भगवान्को चन्दन लाछौँ, कुनै कुरा ढाँटेर बोल्दैनौँ हामी। त्यसलाई नेपाल झिकाएर कुनै देश पनि जान नपाउने, साउदी, कतार, मलेसिया, दुबई जान पाउने, अरू देश जान नपाउने गरिदिन पर्छ। तँलाई कुलङ्गार्नी।
रश्मि पनेरुको जस्तै $1000 बेलुका सापटी लिएर बिहान क्यास फर्काउन सक्ने क्षमता चाहिँ सबै नेपालीलाई दिनु है प्रभु। बयान सुनेको है, दुईतर्फी कुरा सुनेको, सबै कुरा त बुझेँ, तर यहाँनिर मेरो दिमाग अड्कियो है साथीहरू।
अब सापट्टि लिएको हो मैले पनि भनेको छ र बेलुका लिएर बिहान क्यास फर्काएको नि भनेको छ। रातभरि चाहिँ पैसा के घरमै छापेको हो र फर्काउनलाई? अनि आजको भोलि पैसा क्यास फर्काउनेले सापट्टि चाहिँ किन लिनु साथी हो? त्यहाँ मैले बुझिनँ है। अब को गलत को सही म भन्दिनँ, यहाँ नबुझेको कुरो चाहिँ बुझाइदिनु पर्यो। कसले बुझेको छ, अब रश्मिले हो कि अब योगेन्द्रले हो?
यो भिडियो कतिजनाले हेर्नुभयो? पक्कै पनि धेरैजनाले हेरिसक्नु भएको छ होला है। र आज यो सम्बन्धित केही कुराहरू भने है त। अब हजुरहरूलाई कस्तो लाग्यो त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई यसो हेर्दाखेरि चाहिँ केटो ठिक र केटी बेठिक लाग्यो के है। किनभने अब केटीले के भनेकी छ भने मैले पैसा तिर्छु भनेर भनेकी छ है। यदि ऊ सही छ भने पैसा तिर्नुपर्ने कारण के, किन आवश्यकता पर्यो? श्रीमानको सम्पत्ति श्रीमतीको होइन हो कि होइन भन्नुहोस् न तपाईँहरू आफै। त्यो तिर्न पर्ने आवश्यकता छ छैन नि है। त्यो मात्र कुरा नभएर छोरो मान्छे जुन श्रीमान छ उसको अनुहारमा चाहिँ पीडा झल्केको छ, जुन छोरी मान्छेमा झल्केको छैन है। र म मेरो हस्बेन्डले मुद्दा हालिसकेपछि म अदालत गएको समयमा मैले यस्तो परिवारहरू कैयौँ देखेको छु नि, जसको चाहिँ बुहारीलाई पैसा हालेर पढ्न पठाएर होइन, विदेश पठाएर कतिजनाले सुरुमै बुहारी पठाउनु भयो, कतिजनाले डिपेन्डेन्टमा पठाउनु भयो है। अब सुरुमै पठाएपछि पनि उतै लाग्ने होइन, अनि यता छोरोलाई बेवास्ता गर्ने है, अनि त्यसपछि त्यो दुःख दिनुसम्म दिने होइन। अब पैसा हालेर पठाइसकेपछि उताबाट इग्नोर गरिदिने होइन, अनि डिभोर्स दिने, ब्रेकअप गर्ने होइन। त्यस्तो गरिसकेपछि त सकियो, त्यो पैसा खेर गयो है। अनि डिपेन्डेन्टमा गएका कैयौँ नारीहरूले चाहिँ उहाँ गइसकेपछि आफ्नो हस्बेन्डलाई अनेक भाँती आरोपहरू लगाएर होइन, अनि त्यसपछि जेलमा कोस्ने, त्यसपछि ए महिला हिंसा गरो भन्ने है, त्यसपछि अब आफै रोइलो गर्ने है। अनि परिवारसँग चाहिँ पैसा परिवारले हालेर डिपेन्डेन्टमा विदेश पठाएको छ, अनि उल्टै त्यही परिवारलाई फोन गरेर थर्काएर मलाई यति पैसा दिन्छस् भने दे, होइन भने तेरो छोरोलाई यही मैले हामी छोरी मान्छेले जे भनौँ त्यही चल्छ, छोरी मान्छेको बढी चल्छ यहाँ त, हामीले जे भनौँ त्यही हुन्छ, मैले जिन्दगीभरिलाई जेलमा कोचिदिन्छु भनेर परिवारलाई धम्की दिने है। अनि मेरो बारेमा कहीँ गएर बोलिस् भने, कसैलाई केही भनिस् भने मैले यहीँ खा पारिदिन्छु तेरो छोरोलाई भन्ने है। त्यस्ता त्यस्ता धम्की दिएर भित्रभित्र कैयौँ छोरी मान्छेले परिवारलाई पीडित, कैयौँ छोरी मान्छेहरूले परिवारलाई, छोरो मान्छेको परिवारलाई भित्रभित्र दबाएर एकदमै अन्याय गरिरहेका छन् कि त्यो म आफ्नै आँखाले देखिरहेको छु। र कतिजनाले गुनासोहरू पठाउनुहुन्छ, कतिजनाले म्यासेजहरू पठाउनुहुन्छ होइन, तपाईँहरू अगाडि आएर बोल्नुहोस् भनेर भन्दाखेरि उहाँहरू बोल्नुहुन्न के, डराउनुहुन्छ। अब उहाँहरू जो डराइसकेपछि हामी बोल्दिन आवश्यकतै छैन। हामी बोल्दियौँ भने झन् हामीलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, त्यो भएर हामी नबोलेको होइन। मैले कैयौँ त्यस्ता परिवारहरू देखेको छु कि है, जसले चाहिँ हामीसँग कति धेरै गुनासोहरू पठाउनुहुन्छ, म्यासेजहरू पठाउनुहुन्छ, त्यो केटीका भोइसहरू पठाउनुहुन्छ, धम्की दिएका पठाउनुहुन्छ होइन। तर पनि हामी चुप छौँ, किनभने हामी सम्बन्धित व्यक्ति नबोलेसम्म हामी बोल्न पाइँदैन। त्यही भएर पनि तपाईँले जे गर्नुभयो भने एकदमै ठिक गर्नुभयो के है। तपाईँले गरिसकेपछि अब अरूलाईमा पनि आँट आउँछ के है। र भन्नुहुन्छ नि ए यो टिकटकमा आएर के न्याय मागेको, अदालत धाउ भनेर भन्नुहुन्छ नि। मैले अदालतमा कैयौँ बा आमाहरू मलाई छोरो ल्याइदिए भयो, अरू मलाई केही पनि चाहिँदैन, पैसा बरु फेरि कमाम्ला, फेरि ऋणै तिरौँला, केही छैन, मेरो छोरो सकुशल फर्कियोस्, मलाई त्यति चाहिएको भनेर अदालतमा गोप्य तरिकाले मुद्दा हालेर लड्ने बा आमा कति छन् के कति छन् है। एकचोटि गएर अदालतमा धाउनुहोस्, हेर्नुहोस् उनीहरूको वास्तविक पीडा के हो बुझ्नुहोस् है। र अदालत भनेको पैसा हुनेलाई मात्र हो कि, जसले पैसा खुवाउन सक्छ नि उसका लागि मात्र हो। वास्तवमा पीडितहरूले कहिले पनि न्याय पाउँदैनन् है। जे गर्नुभयो एकदमै राम्रो गर्नुभयो, छोरी होस् या छोरा होस् है, जो अन्यायमा परेको छ उसले आवाज उठाउनै पर्छ। अब यति नगरेसम्म हुँदैन। र विश्वासघात धोकाको सजाय पैसा रिटर्न मात्र होइन, त्यो केटीलाई नेपाल झिकाउन पर्छ र कारवाही हुनै पर्छ।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।